टिकटकर आयुष सिंह ठकुरी र उनको आमाबीचको पारिवारिक झमेला अदालतसम्म पुगेको छ। आयुषलाई आफ्नै आमा नानुसिंह ठकुरीले गाली बेइज्जतीको मुद्दा हाल्दै अदालत तानेकी हुन्। आयुषसँगै उनकी श्रीमती अलिजे जमालीलाई पनि यो मुद्दामा प्रतिवादी बनाइएको छ। काठमाडौँ जिल्ला अदालतमा जेठ 25 मै दायर भएको यो मुद्दाबारे आफूहरूले हिजो मात्र जानकारी पाएको आयुषले बताएका छन्। उनले भने, गाली र बेइज्जती गर्यो भनेर मुद्दा हाल्नु भएको रहेछ। कहिलेको कुरा गर्नुभएको हो मलाई नै थाहा छैन। अहिले हामी बीच केही भएको छैन, सायद पुरानै कुरा होला। आफूले अदालतमा मुद्दा परेको खबर पाएपछि सबै जिम्मा आफ्नो वकिललाई दिएको आयुषले जानकारी दिएका छन्। तर आयुषका वकिल पर्वतराज चापागाईले पनि मुद्दा राम्ररी अध्ययन नगरेकाले अहिले केही भन्न सक्ने अवस्था नरहेको बताएका छन्। जेठमै मुद्दा दर्ता भएकाले पुरानै कुरा हुन सक्ने उनको अनुमान छ। केही महिना अगाडि आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंह ठकुरीको कन्ट्रोभर्सी आएको थियो, जसले लामो समय टिकटक हल्लायो। आयुष चर्चामा आउँदै गर्दा एकाएक उनकी आमा पनि टिकटकमा छाएकी थिइन्। आमा र छोरा सँगै नबस्ने कुरा थाहा भएपछि त्यहाँबाट विवादको सुरुवात भएको थियो। यो विवादमा दुवैजनाको फ्यान र शुभचिन्तक दुई भागमा बाँडिएका थिए। अहिले आमासँग खासै कुरा नहुने र केही काम पर्दा मात्र आमाले सम्पर्क गर्ने गरेको आयुषको भनाइ छ।